नमस्ते साथीहरु, आजको यस भिडियोमा हामीहरु भ्याट बिल कसरी बनाउने त एक्सेलमा त्यो हामी सिक्न गइरहेका छौँ। यता देख्न सक्नुहुन्छ यो रहेको छ हाम्रो भ्याट बिलको फर्मेट। अब यसलाई चाहिँ हामीले कसरी बनाउने त एक्सेलमा त्यो आज हामी यस भिडियोमा सिक्न गइरहेका छौँ। त्यही भएर ढिलो नगरिकन अब हामी आफ्नो विषयवस्तुतर्फ लागौँ। सबैभन्दा पहिले हामी यता रो सेलेक्ट गरौँ। यसलाई चाहिँ हामीले मर्ज गर्नुपर्नेछ। मर्ज गर्नको लागि तपाईहरुले यता मर्ज सेन्टरमा गएर यसमा चाहिँ मर्ज एक्रस छ नि, हो यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो हाम्रो मर्ज भइसकेको छ। अब हामी यसमा कम्पनीको नाम लेख्नेछौँ। जस्तै मानौँ हाम्रो कम्पनीको नाम छ XYG company. अब हामीलाई के छ, प्राइभेट लिमिटेड पनि लेख्नु छ, तर यसको मुनि लेख्नु छ, हामीलाई यस ठाउँ छैन भने हामीले यसको लेख्नको लागि हामीले अल्ट प्लस इन्टर थिच्नुपर्नेछ, प्रेस गर्नुपर्नेछ। त्यसपछि हामी PVT त्यसपछि LTD लेख्नेछौँ। यो भइसक्यो। अब यति गरिसकेपछि अब हामीले के हुन्छ, हाम्रो यो बायाँतर्फ हामीले कस्टमरको इन्फर्मेसन राख्छ भने दायाँतर्फ चाहिँ हाम्रो कम्पनीको इन्फर्मेसन हुन्छ। अब त्यसैले सबैभन्दा पहिले हामी यसमा के लेखौँ, हामी कस्टमरको इन्फर्मेसन लेखौँ, जसमा हाम्रो कस्टमरको इन्फर्मेसनमा आउँछ हाम्रो कस्टमर नेम भइहाल्यो, कस्टमर नेम। अनि त्यसै गरी त्यसपछि आउँछ कन्ट्र्याक्ट, अनि त्यसै गरी आउँछ प्यान नम्बर। यो प्यान नम्बर यति भइसक्यो। अब त्यसै गरी अब हाम्रो यता दायाँतर्फ आउँछ हाम्रो कम्पनीको इन्फर्मेसनहरू, जसमा अब हामी यसमा लेख्छौँ डेट, कुन डेटमा हाम्रो ट्रान्जेक्सन भएको त्यो डेट आउँछ यसमा। अनि त्यसै गरी बिल नम्बर, यो हाम्रो के भयो बिल नम्बर। अनि त्यसै गरी बिल नम्बर पछि अब हाम्रो आउँछ कन्ट्र्याक्ट, जुन चाहिँ यो कम्पनीको कन्ट्र्याक्ट नम्बर हुन्छ रहेको हुन्छ। यो चाहिँ कन्ट्र्याक्ट भइसक्यो। अब हामीले यति गरिसक्यो। यता हेर्नुहोस् त, हामीले के लेखेका थियौँ, XYG company private limited लेखेका थियौँ, तर त्यो सो भइरहेको छ, त्यसको लागि ए मुनि लुकेको छ, त्यसलाई अलि तल तान्नुहोस् त सो भइहाल्छ। यति गरिसक्यौँ। अब त्यसपछि हामीलाई यता चाहिन्छ पार्टिकुलर्स एमाउन्टहरू, ती लेख्नुपर्छ। त्योभन्दा पहिले हामी आफूलाई चाहिने जति टेबल चाहिँ हामी सेलेक्ट गर्छौँ। त्यसको लागि सिफ्ट अनि स्क्रोल डाउन गर्नुहोला। यति भयो। अनि यसलाई चाहिँ अब हामीले यसमा एरो हाल्नको लागि अल्टसँग HBA गर्नुहोला। यति भइसकेपछि हाम्रो यसमा चाहिँ हाइलाइट भइहाल्छ है। यति भइसक्यो। अब त्यसपछि अब हाम्रो यसमा चाहिने भनेको के हो, यो त माथिको बिलको यो के भन्ने हेड मात्र यो तयार भयो। अनि त्यसै गरी त्यसको बेसमा हामीलाई चाहिन्छ serial number, particulars, quantity, rate अनि एमाउन्ट हामीलाई आवश्यक पर्छ नि त हो। अब हामी त्यो लेख्नेछौँ। सबभन्दा पहिले हामीलाई के आवश्यक पर्छ, सिरियल नम्बर। हामीलाई के आवश्यक पर्छ, सिरियल नम्बर, अनि त्यसै गरी पार्टिकुलर्स, अनि त्यसै गरी हामीलाई क्वान्टिटी, अनि त्यसै गरी क्वान्टिटी पछि रेट, त्यसैपछि आउँछ एमाउन्ट। यति भइसक्यो। अब यो चाहिँ मिलेको छ र छैन, अब यसलाई हामी मिलाउने प्रयास गरौँ। सबैभन्दा पहिले हामी टेबल सेलेक्ट गरौँ, सिफ्ट पुरा सिफ्ट दाबेर होल टेबललाई हामीले सेलेक्ट गरेर अल्टसँग HOI गर्नेछौँ। यति गरिसकेपछि हाम्रो यो सबै जे जे यो नामहरू यति काटिरहेको थियो नि, यताउता भइरहेको थियो, त्यो सबै मिल्छ। अब यति मिलाइसकेपछि अब हेर्नुहोस् त हामीले के गर्नुपर्ने छ, यो सेललाई यतिलाई हामी मर्ज गर्नेछौँ। त्यसको लागि हामी के गर्नेछौँ, कन्ट्रोल यससँग एम ए गर्नेछौँ, यो एक्रस भइहाल्यो। अनि त्यसै गरी यसलाई चाहिँ यो दुइटैलाई पनि हामीले यतिलाई सिलेक्ट गरेर अल्टसँग यसमा नेम। अब त्यसै गरी यसमा चाहिँ हाम्रो के आयो, डेट आयो। अब यता हेर्नुहोस् त यो पार्टिकुलर्स पनि हाम्रो यो दुइटैमा एउटैमा हुनुपर्ने हो नि त हो। अब यसलाई पनि हामी के गरौँ, एक्रस गरौँ। त्यसको लागि सेम गर्नुपर्ने छ, मर्जमा जानेछौँ, के मर्ज एक्रस गर्नेछौँ। यति गरिसकेपछि हाम्रो यो पार्टिकुलर्सको हेडिङ यो भइसक्यो। अनि त्यसै गरी क्वान्टिटीको हेडिङ हामीलाई के अलि सानो लागिरहेछ भने हामी यसलाई यताबाट म्यानेज गर्न सक्छौँ। यसलाई अलि बढाएर यति कम गरेर यसलाई यति बढाएर। अनि त्यसै गरी अब हामीले यो नम्बरहरू चाहिँ हामी सेन्टरमा लेखेको चाहिँ हामी यो बिचमा ल्याउन हेर्ने क्वान्टिटी के छ बायाँतर्फ छ नि, यसलाई बिचमा लिनको लागि यहाँबाट हामी यसरी बिचमा लिन सक्छौँ। अनि त्यसै गरी हामी यहाँबाट बोल्ड पनि गर्न सक्छौँ। यति गरिसक्यौँ। अब यो हाम्रो कम्पनीको नाम पनि हामी के गरौँ, यसलाई अलि बोल्ड गरौँ अनि यसको फन्ट पनि चेन्ज गरौँ। यसलाई हामी यो फन्टमा लेख्न सक्छौँ। अनि त्यसै गरी अब यसको अलि साइज बढाउनु छ भने यहाँ गएर हामी साइज पनि बढाउन सक्छौँ, अलि यताबाट एडजस्ट गर्ने यसलाई। यति गरिसक्यौँ। अब त्यसै गरी अब हामीलाई कस्टमर नेमहरू अनि डेट बिल यो यसको पनि अलि हामीलाई बोल्ड गर्नु छ भने हामी यति गर्न सक्छौँ। अनि त्यसै गरी यो भयो। अब हाम्रो यसमा चाहिँ अब सिरियल नम्बरहरू, अब यसमा हामीले कुनै प्रोडक्ट केही किन्यो भने हाम्रो यसमा हामीले मेन्सन गर्नुपर्छ भने अब त्यसै गरी बिलमा अरू के हुन्छ, यता यसमा हुन्छ हाम्रो सब टोटलहरू, यसमा आउँछ हाम्रो सब टोटल। अनि त्यसै गरी त्यसपछि आउँछ हाम्रो डिस्काउन्ट दिएको छ भने यो डिस्काउन्ट आयो। अनि त्यसपछि आउँछ हाम्रो ट्याक्सेबल एमाउन्ट, ट्याक्सेबल एमाउन्ट आउँछ। अनि त्यसपछि आउँछ हाम्रो भ्याट। भ्याट हामीले कति हो त दिने, भ्याटको कति हुन्छ 13%। त्यसपछि आउँछ टोटल एमाउन्ट, त्यसपछि आउँछ टोटल एमाउन्ट। अब यसलाई पनि हेर्नुहोस् त यो के गरिरहेको छ, यता एमाउन्टको कलममा पुगिरहेको छ नि, यसलाई एडजस्ट गर्नको लागि यसमा डबल क्लिक गर्नु होला, आफै एडजस्ट भइहाल्छ। अब यसलाई पनि हाइलाइट गर्नको लागि जब मैले सिलेक्ट गर्ने गरेर कन्ट्रोल बी गर्दा पनि हुन्छ, सर्टकट कीमा कन्ट्रोल बी गर्नु होला, यति भइहाल्छ। अब यो टेबललाई अलि एट्र्याक्टिभ बनाउनको लागि हामी यति सेलेक्ट गरेर त्यसपछि बोर्डर लाइनमा गएर के गरौँ, आउटसाइड बोर्डर चाहिँ के भने यो थिक आउटसाइड बोर्डर छ नि, यसमा क्लिक गरौँ। हेर्नुहोस् त यो अरूभन्दा अलि हाइलाइट भएको छ नि। हो त्यसै गरी यताको पनि यति हामी सेलेक्ट गरौँ, यसलाई पनि के गरौँ, थिक आउटसाइड बोर्डर गरौँ, यति भयो। अनि त्यसै गरी हामी यसलाई पनि यति सेलेक्ट गरौँ, त्यसपछि यसमा पनि हामी के गरौँ, थिक बोर्डर लाइन गरौँ, त्यसपछि यताको पोर्सनलाई सेलेक्ट गरौँ, फेरि यसमा के गरौँ, थिक आउटसाइड बोर्डर्स गरेर यति गऱ्यौँ। हेर्नुहोस् त अघिभन्दा अलि के देख्यो, टेबल एट्र्याक्टिभ देखिएको छ नि त। अब त्यसै गरी अब हामी के गर्नेछौँ, यो पोर्सन चाहिँ हामीलाई त्यति आवश्यक पर्दैन यो पोर्सन, त्यही भएर यसलाई हामी ब्ल्याङ्क गर्छौँ। त्यसको लागि के गर्नेछौँ, हामी मर्ज सेक्सनमा गएर मर्ज सेल गर्नेछौँ। हेर्नुहोस् त यो पुरा ब्ल्याङ्क भयो नि त, यो ब्ल्याङ्क भयो। अब त्यसै गरी अब हामीले यसमा हाम्रो के आउँछ, कस्टमरको नेम, कन्ट्याक्ट नम्बर, यसमा प्यान नम्बर आउँछ।
त्यसै गरी यो चाहिँ डेट, जुन दिन कारोबार भयो नि त्यो डेट, अनि यो बिल नम्बर, अनि यसमा कन्ट्याक्ट नम्बर आयो। अब त्यसै गरी सिरियल नम्बर यसमा राख्नेछौँ 1 2 3 4 भन्ने। यो अहिले हामीले सानो बनाएको छौँ, यो जति पनि थप्न मिल्छ। थप्नको लागि तपाईँले यसमा के सिलेक्ट गरेर के गर्नु, कन्ट्रोल सिफ्ट अनि प्लस गर्नु होला। के चाहिन्छ तपाईँलाई, रो हो कि चाहिने कलम हो? अहिले हामीलाई रो हो, इन्टायर रो गर्नेछौँ, ओके गर्नेछौँ। हेर्नुहोस् त एउटा रो थपिसक्यो। अब त्यसै गरी अझ तपाईँले के गर्नुहुन्छ, कन्ट्रोल प्लस सिफ्ट अनि त्यसै प्लस के गर्ने, इन्टायर रो, ओके। यसरी तपाईँले यसमा जति आफूलाई आवश्यकता पर्छ त्यो अनुसारको कलमहरू थप्न सक्नुहुन्छ। यति भइसक्यो। अब यो भइसकेपछि अब हेर्नुहोस् त, अब हामी के गर्नेछौँ, यसमा फर्मुला लाउनेछौँ। जस्तै यसमा हामीले एमाउन्टमा फर्मुला के लाउँछौँ, यो क्वान्टिटी कति छ हाम्रो, त्यो क्वान्टिटी इन्टु त्यसको रेटसँग गर्ने हो भने मल्टिप्लाई त हामीले, त्यही भएर के गर्नेछौँ, इन्टु यो रेट अनि इक्वल टु गर्नेछौँ। यति भइसकेपछि सब के गर्नेछौँ, सिफ्ट अनि हाम्रो जहाँसम्म चाहिन्छ त्यहाँसम्म लिएर कन्ट्रोल डी गरेर फर्मुला फिलअप गर्नेछौँ। यति भइसक्यो। अब सब टोटल निकाल्नको लागि तपाईँले के गर्नुपर्ने, हामीले सब टोटल भनेको त यो माथिको एमाउन्टहरूलाई जोड्ने हो नि त, त्यसैको लागि यसको ठ्याक्क मुनिमा के गर्नेछौँ, अल्टसँग इक्वल टु दाब्नेछौँ, त्यो फर्मुला आफै अटो फिलअप हुन्छ समको। त्योपछि इन्टर गर्नेछौँ। अहिले हाम्रो 0 आएको छ, पछि हामीले भ्यालु राख्दाखेरि अटोमेटिक यसले क्यालकुलेट गरेर दिन्छ है। अनि त्यसै गरी डिस्काउन्ट चाहिँ यदि के छ कम्पनीले दिएको छ भने ठिकै छ, अनि छैन भने चाहिँ त्यत्तिकै छोडिदिँदा पनि हुन्छ। त्यसपछि हाम्रो ट्याक्सेबल एमाउन्ट हामीले केमा हो, ट्याक्सेबल एमाउन्ट भनेको के हो, यो सब टोटलबाट डिस्काउन्ट घटेपछि अन्त यो हाम्रो ट्याक्सेबल एमाउन्ट होइन। त्यसको लागि के गर्नेछौँ, इक्वल टु। जहिले पनि एक्सेलमा फर्मुला लेख्नको लागि सबैभन्दा पहिले हामीले इक्वल टुबाट स्टार्ट हुन्छ। अब के गर्नेछौँ, सब टोटललाई सिलेक्ट गर्नेछौँ, त्यसपछि के गर्नेछौँ माइनस, त्यसपछि सब टोटलबाट के हो घटाउने, डिस्काउन्ट घटाउने, यति गर्नेछौँ। यो हाम्रो ट्याक्सेबल एमाउन्ट आउँछ। अनि भ्याट भनेको हाम्रो 13% केमा लाग्ने, ट्याक्सेबल एमाउन्टमा लाग्ने हो नि त। त्यही भएर यसमा भ्याटको फर्मुला लाउनलाई इक्वल टु गर्नेछौँ, त्यसपछि भ्याटको एमाउन्ट सिलेक्ट गर्नेछौँ, यो सिलेक्ट गऱ्यौँ, त्यसपछि के गर्नेछौँ इन्टु 13% गर्नेछौँ, इन्टर गर्नेछौँ। अनि टोटल भनेको के हो, हाम्रो टोटल एमाउन्ट भनेको हाम्रो के हो, यो ट्याक्सेबल एमाउन्ट प्लस भ्याट हो नि त, जो दुइटैलाई जोड्ने हो नि त, इक्वल टु गर्नेछौँ, यो एमाउन्टलाई लिनेछौँ अनि यसमा के गर्नेछौँ प्लस, त्यसपछि भ्याटको एमाउन्टलाई प्लस गरेर इन्टर गर्नेछौँ। यति गर्दा हाम्रो भ्याटको एमाउन्ट पनि आउँछ। अब जस्तै सपोज मानौ के छ, कुनै कस्टमर छ, मानौ कुन कस्टमर छ, एबिसी शर्मा छ है, मानौ एउटा कस्टमर। ल एबिसी शर्माले के अरे आएको छ भने अनि त्यसको कन्ट्याक्ट नम्बर यो रहेको छ, कन्ट्याक्ट नम्बर भने त्यसै गरी प्यान नम्बर त्यसको र सपोज यो प्यान नम्बर रहेछ। अब डेट कुन डेट भन्दाखेरि 10/10/2025 मा चाहिँ त्यो पर्चेज यो चाहिँ के गर्न आएको रहेछ, पर्चेज गर्न आएको रहेछ। अनि यो डेटमा चाहिँ कारोबार भएको रहेछ। मानौ बिल नम्बर चाहिँ कति र कति रहेछ, 001 रहेछ। अनि त्यसै गरी अफिसको नम्बर, यो चाहिँ अफिसको नम्बर रहेछ यो मानौ सपोज। त्यसले सिरियल नम्बर 1 मा के किनेछ प्रोडक्ट, ल मानौ है इलेक्ट्रोनिक XAGY company चाहिँ इलेक्ट्रोनिक कम्पनी रहेछ, त्यसले त्यहाँबाट के किनेको रहेछ, ल्यापटप किनेको रहेछ। ल्यापटप कतिवटा क्वान्टिटी, एउटा क्वान्टिटी, कतिको दरमा, 2 लाखको दरमा। अब हेर्नुहोस् त, अब त्यसपछि हामीले यता इन्टर गर्दाखेरि आफै अटोमेटिक हेर्नुहोस् त सबै आयो कि नै, 2 लाख। हेर्नुहोस् त 2 इन्टु 1 गरेर यसमा के गरेछ, 2 लाखको एमाउन्ट आफै अटोमेटिक एमाउन्ट आइसकेको छ नि त। किन, हामीले अलरेडी फर्मुला लगाइसकेका थियौँ नि त, त्यही भएर यसमा चाहिँ अटोमेटिक आफै क्यालकुलेसन गर्यो। 2 लाखको ल्यापटप थियो, यदि हामीले यसमा ल हेर्नुहोस् त अहिले मानौ 2 लाखको ल्यापटप किन्यो, त्यसमा चाहिँ हामीले ल 5000 डिस्काउन्ट दियौँ भने के हुन्छ हेर्नुहोस् त, ल 5000 डिस्काउन्ट दियौँ नि त, यता हेर्नुहोस् त 5000 डिस्काउन्ट दियो, यसमा इन्टर गर्नुहोस् त अटोमेटिकली घटेर आयो। ट्याक्सेबल एमाउन्ट कति आयो, 1,95,000। हुन त 2 लाखको प्रोडक्ट त्यसले पर्चेज गरेको, तर 1,95,000 किन आयो, 5000 त डिस्काउन्ट दिएको हो नि त, 1,95,000 आयो। हो अब यो 1,95,000 को भ्याट 13% उसले पे गर्छ नि त, यो 13% भ्याट भयो, त्यसपछि टोटल एमाउन्ट यति हुन्छ। हो यो फर्मुला लागेको कारण त्यही भएर फर्मुलाले एक्सेलमा एकदमै के हुन्छ, काम चाहिँ सजिलो हुन्छ। त्यसै गरी 2 नम्बरमा के किनेको रहेछ त्यसले, ल मानौ के किनेको रहेछ, किबोर्ड पर्चेज गरेको रहेछ। कति क्वान्टिटी भन्दाखेरि ल 3वटा क्वान्टिटी, अनि कतिको दरमा, एउटाको 4500को दरमा। अब यसमा हेर्नुहोस् त, त्यसपछि यो अटोमेटिक के गर्छ, यसले क्यालकुलेट गरिहाल्छ। हेर्नुहोस् त, 4500 इन्टु 3 गर्दा 13,500 भयो, अनि 2 लाख र 13,500 गर्दा 2 लाख कति भयो, 13,500 भयो। अनि त्यो हामीले डिस्काउन्ट अघि दिएका थियौँ नि त, डिस्काउन्ट चाहिँ फिक्स हुन्छ नि त। ल मानौ 5,000 दिएको छ भने त्यसैमा घटाएर के आयो, ट्याक्सेबल एमाउन्ट हो, त्यो ट्याक्सेबल एमाउन्टको 13% भ्याट निकाल्यो, अनि टोटल एमाउन्ट चाहिँ कति रहेको छ, 2,35,605। यो चाहिँ टोटल एमाउन्ट यसरी क्यालकुलेट गर्यो। अब तपाईँलाई यो पनि यताउता म्यानेज गर्न सक्नुहुन्छ। जस्तै हाम्रो हेर्नुहोस् त टेक्स्ट के छ अहिले यहाँ जम्मै के छ हाम्रो दायाँतर्फ लेखिरहेछन्। अब यसलाई बायाँतर्फ लिनको लागि यति सेलेक्ट गर्नु होला। त्यसपछि के गर्नु होला, यसमा लेफ्ट साइडतिर कुन साइडमा लेख्नुहुन्छ, बिचमा लेख्न चाहनुहुन्छ या कुनमा, अहिले बिचमा चाहिँ अलि एट्र्याक्टिभ देखिन्छ, हामीले बिचमा छोडिदिन्छौँ। अनि त्यसै गरी यता पनि गर्नको लागि सेम त्यही गर्नु होला, सेलेक्ट गर्ने अनि यहाँबाट कुनमा राख्नुहुन्छ, बिच यताउति त्यो यति सेलेक्ट गर्नु होला। यो चाहिँ हाम्रो के भयो, बिलको फर्मेट। अब यसलाई अलि एट्र्याक्टिभ बनाउनको लागि अब के गर्ने छ, यसमा चाहिँ कलर फिलअप गर्नु छ भनेपछि हामी के गर्नेछौँ, सिफ्टसँग होल टेबललाई सिलेक्ट गरेर अल्टसँग एचएच दाब्नेछ, यो भने हाइलाइट। अब हामीलाई कुन फर्मेटमा चाहिन्छ, मेन भनेको बिल यही फर्मेटमा हुन्छ नि त, या यो अनि यो येल्लो फर्मेट यस्तो फर्मेटमा हुन्छ नि त। अब यो चाहिँ हाम्रो के भयो, भ्याट बिल हामीले तयार पारिसक्यौँ यसरी नै। अब तपाईँ यसमा अरू कुनै पनि जुनसुकै आइटम थप्दै जानुहोस्, यसले अटोमेटिक आफै के गर्छ, क्यालकुलेसन गरेर दिन्छ। अनि यति भइसक्यो ल्यापटप। त्यसपछि के किनेको रहेछ, ल मानौ एउटा पिसी पनि पर्चेज गरेको रहेछ भने पिसी कति, ल मानौ कति गरेको छ, 5वटा। एउटा पिसीको कति छ, ल 15,000 छ भने यसमा हेर्नुहोस् त इन्टर गर्दाखेरि अटोमेटिक दिन्छ। 15,000को रेटमा 3वटा 5वटा किनेको छ, 15 पञ्चे 75, 75,000को टोटल भयो। अनि टोटल एमाउन्ट त्यसले पर्चेज गरेको ल्यापटपको एमाउन्ट अनि त्यसै गरी किबोर्ड, त्यसै गरी पिसीको तिनटैको एमाउन्ट जोड्दा कति भयो, 2,88,500। त्यसमा 5,000 हामीले डिस्काउन्ट सो गरेका थियौँ नि त। यदि हामीले डिस्काउन्ट अहिले नदिने भनेपछि यति हामीले हटाइदिँदा हेर्नुहोस् त यो भ्यालु अटोमेटिकली यसमा के थियो, 2,88,500 थियो, त्यसपछि डिस्काउन्ट केही पनि छैन नि त, त्यही भएर हाम्रो ट्याक्सेबल एमाउन्ट पनि त्यही हुन्छ 2,88,500। त्यसमा 13% भ्याट जोड्दा यति भयो, अनि त्यो भ्याट लाउँदा यति हुन्छ। अनि भ्याटसहित यहाँ त्यो टोटल एमाउन्ट गर्दाखेरि हाम्रो कति भयो, 3,26,005 रुपियाँ चाहिँ टोटल एमाउन्ट भयो। यसरी चाहिँ हामीले भ्याट बिल तयार पार्न सक्छौँ। अब यसको नेक्स्ट भिडियोमा अब यही भ्याट बिलमा चाहिँ हामीले एच लुप र के भी लुप लगाउन सिक्नेछौँ। आशा छ यो भिडियो हेरेर तपाईहरूले एक्सेलमा कसरी भ्याट बिल तयार पार्ने अनि चाहिँ फर्मुला कसरी हामी लगाउन सक्छौँ भन्ने कुरा चाहिँ तपाईँ सिक्नुभयो होला। यदि भिडियो मन परेमा लाइक गर्नुहोला अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न छुटाउनु भएको भने सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।